छोड्ले अनि नमस्ते अनि good morning and welcome and welcome back to Eldin Pun vlog. It's me Durga Thapa from Rudrapur. Hope सबैजना आरामै हुनुहुन्छ होला होइन? अनि हामी पनि एकदम आरामै छौँ। अनि आज चाहिँ म डे वान, हाम्रो चाहिँ स्कुलको गर्मीको बिदा स्टार्ट भइसक्यो होइन आजबाट। अनि हाम्रो अब गर्मीको बिदा यो 2082 को गर्मी बिदा भयो। अनि अब 1 गते छ स्कुल। सो आज चाहिँ म बिदाको डे वानमा छु। डे वानमा के के गर्दैछु भन्ने कुराहरू म हजुरलाई देखाउने छु होइन। अनि चाहिँ अनि म आज बिहानै
बिहानै 10 बजे उठेर
उठेर यहाँ म यहाँ बाबासँग यहाँ म खेतमा छु साथीहरू हेर्नु यहाँ। त्यही हो साथीहरू, म चाहिँ अब त्यो के भन्छ अरे थुप्रोमा जाँदैछु। त्यो थुप्रोलाई चाहिँ यहाँ आज पुरै फिजाउनु छ अरे क्या, पुरै स्याट स्याट दिने अरे, यस्तो दिने अरे होइन। यो चाहिँ ए डोको खै त नि, अलिअलि गोरो भएको साथीहरू फेरि काली हुने भयो यार, पिर पऱ्यो त हो मलाई त। म खासमा गोरी, मलाई गोरो जन्माउनु भएको कालो जन्माउनु भएको भन्नु त।
गोरो
अनि अब म कालो हुन्छु यहाँ काम गरेर, हो किन?
कालो छैन हो।
म कालो हुन्छु। बाबाले भनेको म गोरो जन्मेको रे होइन साथीहरू, अब म कालो हुन जाँदैछु यहाँनिर आएर। अब यो चाहिँ छ नि यो थुप्रोलाई यसलाई चट्ट सप्लाई गर्ने अरे के, ल स्याट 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 हानिदिने अरे। डोको हजुरले लिनु भने छैन र। यो बाख्राहरू एकदम सेलमा छ है साथीहरू, हेर्न सक्नुहुन्छ। उता ठुलो माउ हो होइन, यो माउ हो। अनि यो यस्तै यिनीहरू फेरि के भन्छ अरे छोट्रा पाट्रा हो। खोइ त मम्मी, सेलमा छ बाख्रा, सेलमा साथीहरू, सेलमा। अनि अब यो घाममा यस्तो बिहान बिहानै यस्तो बिहान बिहानै घाम चर्केछ नि यहाँ, कुरा नगर्नु, my God danger छ। अब ल, अब त हामी बेल्चा हान्नै पर्यो, फेरि यहाँ मालिकले अहिले भरे भात खान नदिने कि भन्न पर्यो। त्यही भएर ल सुरु गर्नु पर्यो। आ बाबा उहाँ हेर्नु न उता बाबा, कुचु नामुदेखि कुकु
आफै बानेको।
आफै बानेको। यता हेर त, यता कस्तो राम्रो देखेको झिल्के काइलालाई। झिल्के काइला कति राम्रो देखेको।
आमाले बाँधिदिनु भयो गएर
भन्नु मलाई आफै।
ल हेलो एलिन पुन ब्लग भन छिटो।
Hello, Eldin Pun Vlog.
के गर्ने अनि? ए एलिन पुन ब्लग खतम। ल देऊ डोको देऊ त, अब म गएर ठ्याप ठ्याप घोप्टाइदिने अनि पछि फिजाउने। म त्यहीबाट यस्तो
Oh yeah.
त्यसो गर्नु जान्दैन।
यसो गर्नु म त जान्दिनँ,
हिँडेको बाबु यस्तो दुःख
त्यस्तो त्यस्तो गर्ने नि त, अनि मै गुल्टिन्छु।
हाल्ले
जाऊ त डोको समात्देऊ।
यस्तो हुन्छ है।
ए मेरो छोरा फेरि आजकल घाममा अलि डुल्न गएको छैन, त्यही भएर गोरो हा फेरि कालो हुने भयो पनि। हेर मिस्टर पुन, ओ मिस्टर पुन, तिम्रो छोरालाई हेर यहाँ। खै यता हेर्देऊ त, यता हेर न, हेलो ड्याडी भनिदेऊ न, हेलो ड्याडी भन्।
Hello, Daddy. Daddy.
बाबाले यस्तो राम्रो। अब एक डोको सक्छु कि नै मैले, ल हेर मै।
तर म बाथरुममा गएर लमलक
ल अब हामी चाहिँ रेडी, we are ready.
आज मम्मीलाई ढकल्न ढकल्दिएँ। यहाँ समात्नु म हाल्छु अझ अलिकति। त्यो तँलाई यहाँ बोलाएको यस्तो समातेर बस।
मम्मीले
सामान त के छिटो, म बोकेर जान्छु नि।
यो टुप्पा समात्नु, टुप्पामा हो नपल्टा है फेरि
उहीको बोल्दै नै
हाल्दा पल्टिन्छ क्या यार। समात्नु खुरुक्क
धेरै त नहालिदिनु हो, सक्छु कि नै त्यसै।
समात्नु
यो अड्डे त
छैन धेर गरौँ हेर उता नि चुन्नी बाँधेर आउनुपर्छ फेरि
अझै छ
ओको
केमा
टाउकोमा यस्तो
सुन्ने कहाँ
छ है थुप्रै छ। यहाँ मम्मीलाई चुन्नी दिने भन्न आमालाई
आमा हो, हेर्नु यत्तिकै लाग्नु भएन, पुस्यान पुस्यान कसरी फेरि।
नमार्छु क्या त्यो गर्दाखेरि मात्तिने त्यो नाम खै त्यसो।
1 किलो जस्तो सुन्ने टाउकोमा बाँधेर आउनुपर्छ नि यार, काली हुन्छ नि फेरि फेरि छ थुप्रै छ कता।
ए लुङ्गी पनि यहाँ झाप्लाङ ताप्लाङ कता कता। ए
त्यो लुङ्गी भन्दा त बरु 5 जस्तो लगाएर आउनुपर्छ, हिँड्न सजिलो हुन्छ।
म पानी लगाएको छु।
यहाँबाट अनि उस गर्नु सजिलो हुन्छ।
म जान्छु मम्मीको पछि पछि, नउल्टिनु होला,
अँ
ऊ त्यो कुनाबाट हाल्दै आउनु, यता दाहिनेपट्टि कुना।
यता म
नउल्टिने।
ऊ त्यो पिल्लो घोप्टा अलि बरु मैले एक झौँ हालेको छु नि त्यहाँ।
घ्वाप्पै घोप्टाइदिन्छु नि। ल तान त केटा।
ल एक झौँ हालेको छु, लामो त छैन, लामो त भएको छैन, ठिकै छ।
अँ साथीहरू ल
यताबाट गएको बेलाउती बरु
यहाँ लु हामी त अब लाग्यो।
मम्मीसँग गएपछि
हेर्नुहोस् मम्मीले के के गर्दै हुनुहुन्छ। मम्मी अलि सुस्तरी हिँड्नु न। हेर्नुहोस् यहाँ मम्मीले के गर्दै हुनुहुन्छ। यहाँ अप्ठ्यारो बाटो छ, हेर्दै जानुहोस् कता कता जानुहुन्छ। Like and subscribe, video comment. नराई अचारको लोटनी बजाइदिन्छु, हेर्दै जानुहोस्। न सब्सक्राइब नि गरिदिनुपर्छ, नगर्दै झनै पिटा खानुहुन्छ। Like and subscribe, video comment. भन्नाले लोटेको अय्या लोटे। ए माइलो गट लोटिन्छ यहाँ अप्ठ्यारो बाटो साथीहरू। यता अय्या अघिदेखि यार बन्द गरिदिउँ मम्मी।
ओहो घाम चढिसक्यो। यसो खान्छ। ल साथीहरू मैले बाख्रा सेलमा भनेको थिएँ नि, यो बाख्राको साउनी उहाँ
सरकारको बाख्रालाई बाख्रा साउनी
सेलमा है, सेलमा बाख्राको साउनी यता, बाख्राको साउनी यता हुनुहुन्छ। डोको त यहाँ त भर्खर त बेसरी धेरै आयो त।
समात भन्दैछु दुईवटा कस्तो ल गरौँ त
ठिकै रहेछ, त्यस्तो साह्रो गरौँ त छैन रहेछ।
ए
त्यो चुन्नी बान्न भनेपछि मलाई फेरि साह्रै धौन्छ टाउकोमा।
छिटो लाग्नु न।
नखरे समात त कहिले अर्को डोको ले
पहिला त्यो डोकोमा भर्नु अनि नाम्लो पनि कत्रो गराएको
कस्तो सर्प जस्तो यार त्यो रसी करेट सर्प जस्तो। रोक्नु रसी बान्ने एकछिन बान्ने
त्यसमा समात्न सक्दैन कि गोरुलाई अहिले म हेरेँ जा घर गोरुको
हलाइस् भने त गइस् भाइ।
हलाइस भने त खेतमै आमा पार्नु
बनाउनु केही पनि पाउँदैन उसले, उसको अफरहरू केही पाउँदैन।
यसलाई पनि परातमा हालिदिनु पर्ने कि
ला यहाँ समात्छ
यसलाई दुई लाख होइन भुङ्गी अलिक।
लैजान्छ खराब न हो त्यो हलुङ
बाउ सोलो त अनि त्यहाँ भर्खर दुध खान लिएको के अरे दुध खान लगेको थियो चुल्हामा बसी बसी दुध खाएको
नै
यो हाम्रो डायमन्ड हो, डायमन्ड है साथीहरू, ब्ल्याक डायमन्ड।
यति मात्रै पेटाको उस हुन्छ दाना
खोइ हालिदिनु क्या
डोको हाल्ने ठाउँमा चाहिँ बसेको
डोको पनि यताबाट बोक्ने हो कि
जा बाबु समात त हो यहीँबाट हो क्या।
त्यो घर लाम्रो लाम्रो पानी
ए माथि डोको यहीँ राख्ने, मलाई उता जाऊ भन्ने, अनि यसो गराउनु न।
नाम्लो धेरै तल पुग्यो क्या।
ठिकै हो।
अया
आमा हात दिनु।
उहाँबाट अनि आमा हात दिनु होला सानो जानुहुन्छ भने रोक्नुहुन्न मलाई। के को मल हो यो? भैँसीको। ल भयो,
छोराको सक्यो लैजाऊ।
सक्दैन होला हौ अन्त।
ऊ त्यो सुकेको हो बल्ल बल्ल।
कता पुग्यो? लामो नि त मलाई धेरै लामो भइसकेको थियो यो नाम्लो।
फोटो गर नि त यहीँ
म त मम्मीको पछि पछि मात्र हो जाने
काट्छु
लैजा तान्नु।
हो।
जा अगाडि
मलाई चाहिँ तान्नुहुन्छ।
मेरो नाम्लो लामो भएछ, अघिको भन्दा धेरै हाल्नु भएछ क्या।
बोल्नु
अनि गरेँ ल आमालाई नि हेर्नुहोस् त, हामीलाई लेट भयो। उहाँ
मेरो नाम्लो लामो भएछ कि।
त्यस्तो गरेर त सकिन्छ क्या, मेरो ठाउँ पनि जान्छ। अनि ऊ गरेर भ्यायो। आफैले कति लामो होला
यस्तो लामो सक्दिनँ।
कस्तो नसक्ने हो र। यसो अलिकति कोल्टे पारेर अनि एउटा हातले माथि डोकोको बिचमा हो त्यसो गरेर,
एक खानिदिउँ, एक हानिदिउँ।
यसो गर, यसो गर के, यसो अलिअलि हो त्यसरी तल समात एउटा हातले
मन चाहिँ भाँचिन्न
हो त्यसो गर, हो त्यसो गराएर तल, हो त्यसो, हो त्यसो गर, हो त्यसो गर। नाम्लो अलि लामो भयो कि
खिच न गोरु, ओइ गोरु खिच।
मेसै आएको के
कति लामो हो त्यो नाम्लो अनि।
ढङ्गमा हराएको नाम्लो फोटो गराएन
बन्द गरिदिए है,
डोको त्यस्तो गर्यो नि त, डोको पनि।
ल बन्द गरिदिए मम्मी।
ल 2082 सालको बर्खा लाग्यो। अनि फेरि अब बर्खा लाग्यो, अब यता मकैहरू छरेको सबै मकैहरू काटिसक्नु भयो क्या। अनि मम्मीहरूले अनि मकैहरू काटेर डाँठलाहरू यहाँ राख्नुपर्छ, कोही जलाउनुपर्छ। त्यही भएर अब मल फाल्ने बेला आएको छ अहिले चाहिँ होइन। किसानहरूको अब मल फाल्ने, अनि त्यसपछि अब बिउहरू त राखिसक्नु भयो, अनि मल फाल्ने, अनि त्यसपछि जोताउने यताउता। अब बर्खाको तयारी हुँदैछ यहाँ चाहिँ। अनि बाबाले मल भरिदिँदै हुनुहुन्छ कि त्यही बेलामा यसो गफ मारिदिएको कि मैले चाहिँ। अब मम्मी चाहिँ फालेर आउनुभयो आफ्नो भाग, मम्मी फालेर आइसक्नुभयो। पुग्ने हो कि फाल्न फेरि, यो जाली लगाएको पर्छ नि, हो उहाँ पुग्ने हो कि, उहाँ पुग्ने हो फाल्नलाई। अनि अब फेरि अब फाइनली साँच्चैको हाम्रो अघि बाख्रा सेलमा हालिदिएको मैले चाहिँ, खासमा उहाँ बाख्राको मालिक नि चाहिँ उहाँ यो अघि चाहिँ म झुट बोलेको, उहाँ चाहिँ नक्कली साउनी हो बाख्राको, अहिले आएर ओरिजिनल साउनी आउनुभएको छ यहाँ हेर्न। मेरो बाख्रा चोर्दै किन हुन,
सेलमा छ बाख्रा होइन,
बाख्रा चोर्दै किन भनेर हेर्न आउनुभएको छ यहाँ साउनी फेरि।
बाख्रा नि सेलमा छ।
बाख्रा सेलमा छ टक्क लगाएर। उहाँहरू चाहिँ यो जग्गाको साउनी हो, उहाँ साउनी। म चाहिँ कामदार हो साथीहरू, पैसाले काम गर्न आएको। कति दिन हुन्छ होला पुकुन्नी? बाबा,
आफै
बा, ए मम्मी, मैले गरेको कामको ज्याला कति रे?
तिन थाल
खाएर लाएर नपाइस पैसा।
मलाई बाख्राको साउनी हो यो जग्गाको साउनी फेरि यहाँ दुईटा होइन। म चाहिँ कामदार हो साथीहरू, अर्काको अब ठाउँमा काम गर्न आएको। अनि मलाई चाहिँ नपाइस 3 थाल भात रे मेरो ज्याला। कस्तो गाह्रो छ साथीहरू काम गरेर खान पनि हौ। ल अब मेरो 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 भारी रेडी भयो, अब म जाँदैछु। बोल्दै गर्नु त अब गर्नु अलिक पछाडि लैजानु त।
ल
साथीहरू क्यामराम्यान मम्मी भएपछि यस्तै हो।
ल अब चाहिँ 2 कुल्लिया भर्यौँ। अब साँझ 5 बजे फेरि
प्यान्ट झर्ला है हजुर।
5 बजे अब
दुई ए बा बेसी गरौँ भएछ गिल्लो भएर
बोक्ने हो। बाङ्गो
कस्तो यो उस परेछ भर्खर त धारमा।
बाङ्गो पऱ्यो कि नि,
यो भयो ल लागे म त
बाङ्गो चाहिँ घाँटी बाङ्गो होला।
राति
ल राम्रोसित जानु लोटिकन।
ल ल फेरि फेरि आधै गर्छु है, माया नमार्यो।
ल ल ल ल सेवारो। ल लैजाउ, त्यति भएन र।
यो उस परेछ क्या भर्खर त दाँत। अहिले चाहिँ 10:30 भइसक्यो। घाम यस्तो डेन्जर चर्केछ कि साथीहरू नि। हलुवा टाइट भयो आज 1 किलो बोसो घट्ने भयो मेरो। हन बाबा, बाबा मेरो आज कति किलो घट्ने भयो?
1 किलो त धेरै हो।
घाम देख्नुभएको छ नि, यस्तो गर्मी छ। स्कुलबाट त गर्मीको बिदा दियो, घरबाट चाहिँ गर्मीको बिदा दिनु भएन, के गर्नु। टलक्कै टल्क्यो टलक्कै टल्क्यो टल्केको छोरी भन्ने गीत। ओयो मम्मी अब यो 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 योले भोटिन्छ क्या मम्मी चाहिँ। मम्मी नि हुनुहुन्थ्यो कि, मम्मी त उता न्याउरो खोज्न जाने अरे क्या आफ्नो साथी सहेलीसँग न्याउरो खोज्न। अनि त्यही भएर लास्टमा बाबा र म पद्दिम यहाँ उद्दुमै भयो क्या।
मायाले माछा मस काम रहेछ, बरु यता आउनु पऱ्यो भन्दै थियो।
कसले
त्यो मायाले माया
यहाँ काम गर्न आउने रे?
बरु यता आउनु पर्ने रहेछ, जलुको तिम्रो कहाँ जाने भन्दै
अँ त नि, अनि यता आउनु पर्थेन। बाउ छोरीलाई दुःख भयो नि बाबा।
थियो।
ल अब चाहिँ बोकिन्छ है साथीहरू, ल बोक्नु। ल साथीहरू हामी चाहिँ अब होइन आजको काम सकियो। आज कामदार, हामी कामदारहरू अब रेस्ट गर्न जाँदैछौँ।
छाप्स गर्नु।
अब खाना खाने, गर्मी नै अति भयो होइन साथीहरू। अब बर्खा लागेछ नि, अनि कामको बेलामा त काम गर्नु पर्यो। मैले चाहिँ झ्याप्पै यस्तो कामहरू गरेको भिडियो चाहिँ भ्लगहरू बनाउन क्या, के काम गरेको देखाउने भनेर म चाहिँ घुमेको र डुलेको मात्रै भ्लग बनाउँछु कि। अनि त्यही भएर काम गर्दैन भनेर नसोच्नु होला मलाई होइन बाबा। म त घुमेको ओइ हजुर। त्यही भएर अब हामी चाहिँ यहाँ खाना खाइन्छ। त्यही नै हो साथीहरू, आजको मेरो भिडियो यति नै होला। अल्छी लागेछ कि अब कपडा धुन छ, त्यहाँ ड्रेसहरू धुन छ, अनि ड्रेस धुन्छु। अनि त्यसपछि my God dress धोएर खानासाना खान्छु। ओइ उता जा अहिले तँलाई घाम देख्नुभएको छ नि, यस्तो घाम छ कि, यस्तो डेन्जर गर्मी छ। अनि अब खाना खाएर अनि हामी नुहाउने यताउता गर्छु, फ्रेस हुन्छु। अनि त्यसपछि त्यही नै हो। अब आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ मेरो बाबा मम्मी म हाम्रो ब्लग होइन, सो कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई, मेरो च्यानललाई। भिडियोलाई त लाइक कमेन्ट गर्नु, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, त्यही नै हो होइन। बाल त के भयो होला हौ, भुटिन जस्तो भयो होला। गर्मी पनि अति क्या हाम्रो मधेसमा त साह्रै गर्मी हुने क्या। ल thank you so much guys है, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। So bye bye, stay tune, we will meet in next vlog, bye.